ओके, हामी संविधान भन्ने टपिक पढ्दैछौँ होइन। यो एउटा पोर्सन चाहिँ सकाइयो क्या, धेरै मार्क्स होइन खासमा। यो संविधान जम्मा 3 नम्बरको हो। अरूले चाहिँ एडमिट गरौँ है साथीहरू।
गर्मी हुन्छ त त्यहाँ बत्ती।
रोशन एडमिट गरिदियो। ओके, ल अन्त मैले हिजो भनेको थिएँ हजुरले वर्तमान संविधानको सबै भागहरू पढ्नुपर्छ भन्ने छैन है। हाम्रो संविधानबाट चाहिँ एउटा चाहिँ जुन यो छ मौलिक हक भन्ने कुरा, यो चाहिँ हामीले भाग 3 पढे हुन्छ, 3 नम्बर भाग है। अर्को मैले के भनेको थिएँ, राज्य संरचना राज्य शक्तिको बाँडफाँड भन्ने भाग, यसको लागि 5 हेर्नु पऱ्यो है। अनि सुरक्षा सम्बन्धी भन्ने यो चाहिँ भाग 28मा पर्छ, यो पनि त्यही भाग 28मै परिहाल्छ यो हेर्ने बित्तिकै है। अनि अर्को रह्यो मानव अधिकार भन्ने भाग 25मा पर्छ। अनि यो समावेशीकरण सम्बन्धी कुरामा चाहिँ भाग 27मा छ यो है। अस्ति भर्खर यसैबाट क्वेसन सोधेको थियो समावेशीकरणहरू है त, यो चाहिँ हामी हेर्नेछौँ। सो हामीले भाग 3 हिजो यस हेरिसक्यौँ है। हजुरले हेर्नु भएको छैन भने मैले युट्युबमा नै हालिदिइसकेको छु यो मौलिक हक र कर्तव्य सम्बन्धीको चाहिँ पोर्सन है। अस्ति भर्खर सोधेको प्रश्न यसैबाट थियो। एउटा क्वेसन के थियो, मौलिक हक मध्येको एउटा चाहिँ दिएर होइन, हाम्रो 31वटा मौलिक हक मध्येको एउटा मौलिक हक जहाँसम्म सूचनाको हक कि सञ्चारको हक यस्तै के दिएको थियो, यो चाहिँ कतिौँ धारामा छ भनेर सोधेको थियो। सो इम्पोर्टेन्ट छ यो पनि है। अब आज हामी हेर्छौँ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने चाहिँ यो चाहिँ भाग 5मा छ। भाग 5को नाम नै यही हो। यो चाहिँ हामी आज हेर्छौँ है त। आज हामीले पढ्नुपर्ने टपिक के छ, भाग 5 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, शक्तिको बाँडफाँड है त। ठिक छ। राज्यको संरचना अगाडि मिल्छ नि, राज्यको संरचना राज्य शक्तिको बाँडफाँड भाग 5 छ है। यो चाहिँ आज हामी हेर्ने गर्छौँ, ठिक छ। यसमा अल टुगेदर 5वटा हजुरको आर्टिकल छ है। आर्टिकल 56 देखि 60सम्म, 56, 57, 58, 59 अनि 60 भनेर अल टुगेदर 5वटा आर्टिकल छ है। पहिलो मात्र यो थाहा पाउनु पऱ्यो हजुरलाई, यही सोधिहाल्यो राज्यको संरचना राज्य शक्तिको बाँडफाँड चाहिँ कतिौँ भागमा छ भन्नु भने भाग 5मा छ भन्ने हुन्छ है। यसभित्र गइयो भने अलिक प्याराग्राफ वाइज धेरै कुराहरू हुन सक्छन् है। अनि त्यसको लागि चाहिँ म पहिला सर हजुरलाई देखाउँछु के के छ भन्ने कुरा, अनि टु the point typical हामीलाई चाहिने कुराहरू के के छ म लेखाउँछु है त। ल हेर्नु त, राज्यको संरचना राज्य शक्ति बाँडफाँड चाहिँ पहिलो आर्टिकल छ राज्यको संरचना भन्ने देखिरहेको छ स्क्रिनमा। ल, सो फर्स्टमा के भनेको छ, नेपालको जुन राज्य छ है, सङ्घीय लोकतान्त्रिक गणतन्त्र है, नेपाल चाहिँ के छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो यो। यसको मुख्य संरचना हाम्रो चाहिँ के हुन्छ, अब तिनवटा तहमा हुनेछ, 3 लेयर्स। सबभन्दा माथि रहन्छ सङ्घ, अनि प्रदेश र स्थानीय तह हुन्छ भनेको छ। यसैले राज्यको संरचना हाम्रो चाहिँ राज्यको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरामा चाहिँ के भन्थ्यो, टपमा चाहिँ सङ्घ रहन्छ, यसका अन्डरमा रहन्छन् प्रदेशहरू र प्रदेशका भित्र तलपट्टि के हुन्छन् स्थानीय तह। यसरी चाहिँ हाम्रो के छन् 3 लेयर्स चाहिँ रहेको छ हाम्रो राज्यको संरचनामा है। अनि अब राज्य शक्तिको प्रयोग भनेको चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहले यस संविधानको कानुन बमोजिम गर्नुपर्छ है। अब तिनवटा लेयर छ भनेपछि अब कुनले चाहिँ के अधिकार प्रयोग गर्ने भन्ने कुरा यही संविधानमा लेखाएको छ, त्यही अनुसार गर्नुपर्छ भनेको छ है। अब हजुरलाई यो एकदम धेरै लेन्थ लाग्छ, म यहाँ ठ्याक्कै टिपिकल पोइन्ट के के हो त्यो मात्र भन्छु है, ठिक छ। म यहाँ सरल लेखेको कुरा यसो हेरी पढ्यो भने है, यो संविधान अगाडि मिट गर्नु टोली प्रकाश दिनेश भण्डारी लहरी है। एउटा यो महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ यसमा हेर्नुहोस्, यो संविधान प्रारम्भ हुँदाका बखत नेपाल कायम रहेको अनुसूची 4 मा उल्लेख भए बमोजिमको जिल्लाहरू रहन्छन् भने त्यो आवश्यक छैन है। तर के चाहिँ सोध्न सक्छ हजुरलाई भन्दा चाहिँ अनुसूची नम्बर 4 मा के छ सोध्न सक्छ है। हामीसँग अल टुगेदर यो संविधानमा 9वटा अनुसूची छन्, सबै अनुसूचीमा के के छ भन्ने कुरा जान्नु पर्यो अहिलेदेखिबाट है। त म लेखाउँछु। यो आर्टिकलमा चाहिँ हामीले हेर्नुपर्ने कुरा एउटा यो छ, स्थानीय तह अन्तर्गत के के पर्छन् सोध्दैला है। स्थानीय तह अन्तर्गत पर्ने भनेको चाहिँ गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहनेछन् भनेको छ। एक सोध्छ है, तलको मध्ये कुन चाहिँ पर्दैन भनेर सोध्दैला। गाउँपालिका, नगरपालिका, जिल्ला सभा या चाहिँ जिल्ला यस्तै राखिदिएला है। सो के रहेछ, स्थानीय तह भन्नुको अर्थ गाउँपालिका, नगरपालिका के पर्यो, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका परिहाल्यो, प्लस अर्को एउटा के रहेछ, जिल्ला सभा रहनेछन् है। यो भयो। अनि त्यसपछिबाट सङ्घीय कानुन बमोजिम हुन्छ, सांस्कृतिक सामाजिक विकासलाई विकास प्रयोग गर्ने होइन, त्यो भयो। स्वतन्त्र स्वतन्त्रता, यसमा अरू खासै केही त्योमा हेर्नुपर्ने छैन। नेक्स्ट आउँछ राज्य शक्ति बाँडो। ओके, हाम्रो चाहिँ तिनवटा राज्य छन् भने होइन, राज्यले तिनवटा हिसाबमा बाँडेको छ या तिनवटा तह छन् भने है। अब यिनीहरूले चाहिँ कसरी शक्ति चाहिँ बाँड्छन् भन्ने कुरा चाहिँ यसमा लेखाएको छ। राज्य शक्तिको बाँड्नमा चाहिँ होइन, हामीसँग त ओभरअल देश भन्यो भने तिनवटा छन् लेयरहरू सरकारका है, top first layer, second layer, third, यसरी चाहिँ तिनवटा लेयरमा बाँडेको छ हाम्रो नेपाललाई, सङ्घीय नेपाललाई होइन। अब कसको जुन शक्तिहरू छन् नि त, कसको अधिकारभित्र के के पर्छ त होइन, कुन काम कसले गर्ने, कुन काम कसले नगर्ने होइन, यसरी राज्यलाई टुक्रा छ भनेपछि त हो ती सबै कुरा यहाँ लेखाएको छ। अनुसूची 5 ले चाहिँ सङ्घले सबभन्दा माथिको जुन छ नि सङ्घ, त्यसले के काम गर्ने भन्छ। अनुसूची 6 ले चाहिँ प्रदेशले के काम गर्ने, प्रदेशको चाहिँ अधिकार के के छ भन्ने कुरा भन्छ है। 7 ले फेरि के भन्छ, सङ्घ प्लस प्रदेश दुइटैको भन्छ। 8 ले स्थानीय तहको भन्छ है। अनि अहिले तल 9 आउँछ, 9 ले चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह यी तिनटैको चाहिँ साझा के छ त, तिनटै हेर्न मिल्ने खाले कुन छ भन्ने अनुसूची नम्बर 9 ले भन्छ। सो हामीले सबै अनुसूची अल टुगेदर यो संविधानमा चाहिँ 9वटा छन्, यो 1 देखि 9 सम्मकोलाई नै हरेक अनुसूचीले के चाहिँ भन्छ भन्ने कुरा चाहिँ, के चाहिँ इन्डिकेट गर्छ भन्ने कुरा चाहिँ हामीले जान्नु एकदम आवश्यक छ है त। जस्तो अब कुनको भित्र के पर्छ भन्ने कुरा चाहिँ यहाँ ट्याक्क तलतिर छ अनुसूची नम्बरमा भयो भने मैले जस्तै हेर्नु त, अनुसूची 5 ले के भन्दो रहेछ भन्दाखेरि चाहिँ सङ्घको अधिकारको सूची अघि त्यहाँ थियो नि, हाम्रा तिनवटा चाहिँ राज्य चाहिँ तिनवटा हिसाबमा छ होइन, राज्यको संरचना चाहिँ तिनवटा तहको छ भनिसकेपछि सबभन्दा टपको तह जुन छ नि हो यो सङ्घको चाहिँ अधिकार, सङ्घले चाहिँ के के कुरामा ह्यान्डल गर्छ भन्ने कुरा चाहिँ सबभन्दा पहिला रक्षा र सेना है, प्रदेश स्थानीय तह चलाचलिन्न, यहाँ चाहिँ अब लौ सेना चलाउनु पर्यो भनेर होइन, यहाँ चाहिँ लड्नु पर्यो, के गर्नु पर्यो होइन, वडालो भयो भनेको पऱ्यो, एउटा गाउँपालिकाले सेना चलाउनु मिल्दैन न त कुनै प्रदेशको। सो रक्षा र सेनाको विषयमा के हुन्छ, सङ्घ नै कुरा आउँछ है। युद्ध र प्रतिरक्षा, कुनै देशसँग लड्नु पर्यो भने होइन, ठिक छ, त्यो युद्ध गर्नु पर्यो या चाहिँ अरूले एट्याक गरेर डिफेन्स गर्नु पर्यो भने त्यो पनि के हुन्छ, सङ्घले नै हो कुरा गर्ने है। हतियार, खरखजाना यस्ता चाहिँ अल टुगेदर है, यस्ता 35वटा चाहिँ हामीसँग के छन्, सङ्घभित्र पर्छन् अधिकारका सूचीहरू है। म हजुरलाई यो सकाएपछि पठाइदिन्छु नोटहरू, हेर्दा हुन्छ यसमा। अर्को 6 नम्बरमा के छ, प्रदेशभित्र के पर्छ भन्दा चाहिँ प्रदेशका प्रहरीहरू छन् है, प्रदेश प्रहरी थाहा छ नि त। त्यसपछिबाट अब रेडियो, एफएम, टेलिभिजनहरू चाहिँ प्रदेशको उसमा पर्दो रहेछ है। प्रदेशको निजामती सेवा है, प्रदेश लोकसेवा भन्ने हुन्छ नि त, ठिक छ। यी खालेका चाहिँ त्यो चाहिँ प्रदेश वाइज भयो, ठिक छ। र प्रदेशका चाहिँ अल टुगेदर 21वटा लिस्ट पर्छन्। अनि नेक्स्ट आउँछ सङ्घ र प्रदेश दुइटैले मिलेर गर्नुपर्ने खाले, दुइटैको चाहिँ साझा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ फौजदारी देवानी कार्यविधि छ है, प्रमाण शपथ कुराहरू छन्। अनि त्यसपछिबाट आवश्यक वस्तु सेवाको आपूर्ति वितरण होइन, यो ट्रेडको कुराहरू आउँछ। अनि मूल्य नियन्त्रण है, कति चाहिँ यसको चाहिँ कस्ट राख्ने भन्ने कुराहरू। अनि देशको सुरक्षा सम्बन्धित विषयमा निवारक नजरबन्द, कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षाको व्यवस्थापनमा यसमा पनि दुइटै मिलेर गर्नुपर्दो रहेछ। एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्ति, थुनुवा र कैदीको स्थानान्तरण है त। प्रदेश नम्बर 1 मा चाहिँ छ एउटा कैदी, त्यसलाई चाहिँ दुईमा सार्नु पर्यो। यति कुरामा के छ, दुईटा मिलेर गर्दा रहेछ। अनि हामी स्थानीय तहभित्र के हुँदो रहेछ, स्थानीयको चाहिँ आफ्नो नगर प्रहरी स्थानीयको अन्डरमा आउँदो रहेछ। सरकारी संस्था जति पनि हुन्छन् ती स्थानीयकै हुन्छन्। एफएम सञ्चालन गर्नु पऱ्यो भने स्थानीयले गर्नु मिल्दो रहेछ है। यसरी तिनवटा लेयर छन् राज्यका होइन, हरेक लेयरले आफ्नो आफ्नो हिसाबमा चाहिँ होइन कामहरू गर्न पाउँछ भनेर छुट्याइदिएको छ। यो काम चाहिँ यसले हेर्ने, यो काम यसले हेर्ने भनेर चाहिँ छुट्याएको छ। अन्तिममा तिनटैले हेर्न मिल्ने खाले कामहरू के के छन् भनेर पनि छुट्याइदिएको छ है। सहकारी कुरामा सङ्घ प्रदेश स्थानीय तिनटैको साझा पर्दो रहेछ। शिक्षा, खेलकुद, पर्यटन, स्वास्थ्य, कृषि तिनटैको साझा है। तिमीहरूलाई कुन पर्छ कुन पर्दैन सोध्दैन, तर के सोध्छ, कतिवटा पर्छ भनेर सोध्न सक्छ क्या है। सो त्यो चाहिँ ख्याल गर्नु पर्यो। यसरी हाम्रो आउँछ आर्टिकल नम्बर 57 अन्तर्गतको के रहेछ 57मा राज्य शक्तिको बाँडफाँड। यसरी चाहिँ बाँडेको छ है। यो शक्ति चाहिँ यो चाहिँ यसको अन्डरमा पर्छ भन्ने कुरा चाहिँ बाँडेको छ है। राज्य शक्ति बाँडफाँड अनुसार चाहिँ यिनीहरू रहेका छन्, ठिक छ। त्यसपछिबाट हामी जान्छौँ 58मा अवशिष्ट अधिकार। यसले के भन्छ भन्दाखेरि चाहिँ सबै कुरा भाग लगाइयो, तर अन्तिममा कुनै यस्तो कुरा आइदियो जुन चाहिँ हामीले भाग लगाएको थिएनौँ है। हो, त्यस्तो खाले केही कुरा आइदियो भने, कुनै पनि भाग लगाएको कुनै पनि नतोकिएको छ भने हो त्यो चाहिँ डाइरेक्ट के हुन्छ, सङ्घको अधिकारभित्र पर्छ, जुन टपको छ नि है। If in case हामीले चाहिँ बाँडेको छैनौँ भने यसलाई रेसिडुअल पावर भन्छ, त्यो चाहिँ डाइरेक्टली कसकोमा पर्छ, सङ्घको अन्डरमा आउँछ, ठिक छ। अब आर्थिक अधिकारभित्र के छ भन्दाखेरि तिमीहरूको चाहिँ हरेक प्रदेशले, हरेक सरकारले होइन, या चाहिँ हरेक स्थानीय तहले, सङ्घ प्रदेश यी तिनटैले चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ आफ्नो क्षेत्रको जुन अधिकार छ आर्थिक सम्बन्धित है, आफ्नो सङ्घ प्रदेश स्थानीय तहले आफ्नो अधिकारभित्रको है आर्थिक अधिकार सम्बन्धी चाहिँ विषयमा कानुन बनाउनु मिल्छ, कहाँ कहाँ बजेट पार्ने त्यो बजेट बनाउनु मिल्छ, त्यस विषयमा निर्णय गर्ने, यसरी लैजान्छु भने पोलिसी बनाउनु पाउँछौँ है, त्यसलाई चाहिँ कार्यान्वयन गर्न पाउँछौँ। सबै कुरा चाहिँ तिनटैले मजाले आफ्नो हिसाबले गर्न पाउँछौँ, ठिक छ। सङ्घ प्रदेश अथवा स्थानीय तिनटै तहले आफ्नो तहको बजेट बनाउन पाउँछन् है, तर बजेट पेस गर्ने समय भनेको सङ्घीय कानुन बमोजिम हुन्छ भनेको अर्थ सङ्घले जुन टाइम तोकेको हुन्छ, नर्मल्ली हाम्रो बजेट आउने भनेको त्यही हुन्छ नि त है, जेठ 14-15तिर है। सो सङ्घले बजेटको टाइम तोक्छ, तर त्यसभित्रको जति पनि होइन, अब कुन ठाउँमा अब बाटो बनाउने होइन, यो ठाउँमा चाहिँ अब खेतको लागि चाहिँ कुरो लैजाने होइन, यो ठाउँमा चाहिँ एउटा चाहिँ विद्यालय बनाउने या चाहिँ पार्क बनाउने के के गर्ने हुन्छ, आफ्नो क्षेत्रमा तिमीले मजाले आफ्नो हिसाबले चाहिँ बजेट पार्न पायो, निर्णय लिनु पायो, डिसिजन गर्नु पायो होइन। बट के चाहिँ हुन्छ, टाइम चाहिँ सङ्घको आधारमा हुन्छ भनेको छ है। अब यहाँ स्रोतको आधारमा भनेको छ। अनि यो अर्को एउटा वैदेशिक सहायता ऋण भनेको चाहिँ नेपाल सरकारले मात्र लिनु पाउँछ है, यो प्रदेश स्थानीय तहले चाहिँ लिन पाउँदैन, यो माथिबाट लिनु पर्यो है। गाउँपालिकाले सहयोग दिएको छ भनेर झ्याप्पै लिनु ऋण लिनु भएन है त। अनि अन्तिम आर्टिकल के छ, राजस्व स्रोतको बाँडफाँड भन्ने छ है। हो, यस राजस्व स्रोतको बाँडफाँडमा चाहिँ के भनेको छ भन्दाखेरि अलिकति खासै धेरै पढ्नुपर्ने कुरा केही कुरा छैन। सङ्घ प्रदेश स्थानीय तह सबैले आफ्नो अधिकार है, आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा तिनीहरूमा कर लगाउनु पाउँछ र ती स्रोतहरूबाट राजस्व उठाउनु पाउँछ है त। तिमीहरूले यही कुरा कतिको बुझाएको छ बुझेको छैन भनेर तल दिएको मध्ये कुन चाहिँ ठिक छ कुन चाहिँ ठिक छैन भनेर क्वेसन सोध्छ क्या है। त्यही भएर हामीलाई टक्क चाहिने खाले कुराहरू चाहिँ अब नोट डाउन गरौँ है। अब यो लेखिहाल्ने, मजाले लेख्ने। फेरि मैले नोट पठाउँदै गर्दा संविधानको सबै सारा पठाएको हुन्छ होइन, अनि त्यो पठाउँदै गर्दा तिमीहरूलाई के हुन्छ, धेरै हुन्छ है। त्यही भएर मैले यहाँ लेखाएको चाहिँ अलि मजाले ख्याल गर्ने है। ओके ल, भाग 5 अन्तर्गत रहेको आर्टिकल नम्बर 56, 56मा के छ, 56ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ डाइरेक्ट राज्यको संरचनाको बारेमा नै भन्छ है त। आर्टिकल नम्बर 56 अर्थात् यसले के भन्छ, राज्यको संरचना है त। अब यसमा के पढ्ने भन्ने गर्दा चाहिँ यसमा जस्तो एक्स्ट्रा केही पढ्नु पर्दैन, ठिक छ। जस्ट के मात्र हजुरले पढ्नुहोस् भन्दाखेरि चाहिँ हाम्रो राज्य चाहिँ राज्यलाई 3 तहमा चाहिँ विभाजन गरेको छ है। हाम्रो राज्यलाई चाहिँ के गरेको छ, 3 लेयर्स, तिनवटा तहमा चाहिँ विभाजन गरेको छ है। र यी तिनवटा तह भनेको के के छन्, सबभन्दा टपमा रहन्छ सङ्घ भयो, एउटा सङ्घ छ होइन, यसको तल्तिपट्टि रहन्छन् है। अर्को लेयर भनेको चाहिँ प्रदेश छ र अर्को लेयर भनेको फेरि स्थानीय तह ठिक छ। सङ्घ, प्रदेश, स्थानीय तह गरेर हाम्रो राज्य चाहिँ हैन कतिवटा तहमा लेयर्समा चाहिँ विभाजन भएको छ भनेर सोध्यो भने तिनवटा आइसक्यो। के के हुन् भने सङ्घ, प्रदेश, स्थानीय तह, एउटा यो क्वेसन हुनसक्छ है। अर्को त के हुन्छ, राज्यको संरचना भन्ने कति आर्टिकलमा छ भनेर सोध्ला, 56 भइहाल्यो है। अर्को प्रश्न के छ भन्दाखेरि चाहिँ स्थानीय तह अन्तर्गत के पर्छन् भन्ने कुरा आउँछ है। स्थानीय तहभित्र यसमा चाहिँ तिनवटा कुरा पर्दो रहेछ। लोकल लेभल भन्ने बित्तिकै हामीले तिनवटा कुरा बुझ्छौँ। एउटा रहेछ गाउँपालिका है, अर्को रहेछ नगरपालिका। नगरपालिकाभित्र सबै पऱ्यो है, महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका, यी तिनवटा यसभित्रै पऱ्यो है। अनि अझै एउटा रहेछ, अझै एउटा के हो, डिस्ट्रिक्ट एसेम्ब्ली, जसलाई हामीले जिल्ला सभा भन्छौँ। अर्को प्रश्न यहाँबाट सोध्न सक्छ तिमीहरूलाई सोध्यो भने है। एउटा क्वेसन कति नम्बर आर्टिकलमा पर्छ, सेकेन्ड क्वेसन हाम्रो राज्यको जुन लेयरहरू छ तिनीहरू, थर्ड क्वेसन यसबाट। यति भएपछि राज्यको संरचनामा धेरै भुल्नु पर्दैन जस्तो लाग्छ है। र पनि त्यो मलाई म पठाइदिन्छु, सर र पढ्ने के के छ मन लाग्यो होइन। छोटो टपिक हो यो, यसलाई धेरै चाहिँ टाइम लस नगर्ने है योभन्दा बढी पढ्यो। त्यसपछि जाउँ आर्टिकल नम्बर 57मा है। अब राज्यलाई त बाँडियो, अब के गर्नु पर्यो, राज्यका शक्ति पनि बाँड्नु पर्यो होइन। राज्यलाई टक्क तिनवटा छोराको रूपमा चाहिँ विभाजन गरियो, छोरालाई अब त्यो छोरा टुक्रै भनेपछि त अंश पनि दिनु पर्यो है। अब यहाँको खेत कसको भागमा पर्ने, यहाँको जग्गा कसको भागमा पर्ने होइन। अनि ल यो बुढ्यौली घर चाहिँ के हुन्छ, सबैको साझा भयो। त्यस्तो खालेको चाहिँ राज्य शक्तिको बाँडफाँड भन्ने चाहिँ नेक्स्टमा रहेको छ। राज्य शक्तिको बाँडफाँड है, राज्य शक्तिको बाँडफाँड। हाम्रो जीके स्पेसल भन्ने बुक लेखाएको छौँ, किनेको छौँ भने चाहिँ त्यसमा चाहिँ मैले मजाले इङ्ग्लिसमा चाहिँ एकदम सजिलो हुने हिसाबले बुझाइदिएको छु। यो पढ्ने अनि टक्क त्यो नोट हेऱ्यो भने एकदम क्लियर हुन्छ है त। ओके, राज्य शक्ति बाँडफाँड हेर्नुभयो भने हजुरको अब यी सबै कुराहरू यसमा अरू केही सोध्दैन है। यसरी बाँडेको छ राज्य शक्तिहरू होइन, र के कुरा केमा छ भन्ने कुरा चाहिँ अनुसूचीहरूमा दिएको छ भनेर तिमीहरूले अनुसूची 5 देखि 9 सम्म याद गर भन्छ क्या है। के भन्छ, अब हाम्रा तिनवटा छोराहरू भयो, सबभन्दा जेठो भनेको सङ्घ भयो हो। सङ्घभित्र के के पर्छ, सङ्घको भागमा के के गयो भन्ने कुरा चाहिँ अनुसूची नम्बर, अनुसूचीलाई सेड्युल भन्छ है। सेड्युल नम्बर 5 ले के भन्छ, सङ्घको अधिकारको सूची है। सेड्युल नम्बर 5 ले भन्ने भनेको चाहिँ के रहेछ, सङ्घको अधिकारको सूची। है। सेड्युल भनेको अनुसूची हो है। अनुसूची नम्बर 5 ले के भन्छ, सङ्घको अधिकारको सूची भन्छ। र यसभित्र अल टुगेदर होइन, सङ्घ जेठो छोरो भनेको सङ्घ हो, जेठो छोराको नाममा चाहिँ अल टुगेदर
कार्यपालिका, न्यायपालिका।
35वटा चाहिँ हाम्रो के छ अधिकारहरू चाहिँ जिम्मा लगाइयो। ठिक छ। अनुसूची 5 अनुसार सङ्घभित्र कतिवटा पर्दो रहेछन्, 35वटा त्यस्ता चाहिँ होइन, सङ्घले डाइरेक्टली हेर्ने कुराहरू चाहिँ 35वटा छन्। त्यसपछि अर्को अनुसूची छ, अनुसूची नम्बर 6 है। 6 ले फेरि के भन्छ, माइलो छोरो भनेको माइलो भनेको प्रदेश, प्रदेशको अधिकारको सूची भन्छ। र अल टुगेदर यसमा चाहिँ माइलो भएर किन जम्मालाई चाहिँ कतिवटा दियो, 21वटा चाहिँ दियो है। धेरै कुराहरूको जिम्मेवारी लिन सक्दैन भनेर 21वटा अधिकार दियो। अर्को छ दुइटैको अनुसूची नम्बर 7 मा चाहिँ के भन्छ, सङ्घ र प्रदेश दुवैको साझा अधिकारको सूची।
साझा अधिकारको सूची है। नेक्स्टमा चाहिँ अनुसूची नम्बर 7 मा चाहिँ सङ्घ र प्रदेश दुवैको साझा अधिकारको सूची। अब फेरि 8मा तिमीहरूलाई मात्र बढी फोकस भयो भनेर कान्छो आउँछ। कान्छो भनेको हो, कान्छो भनेको हो स्थानीय तह है। स्थानीय तहभित्र के पर्दैछन्? तिनवटा कुरा पर्दो रहेछन्, गाउँपालिका, नगरपालिका, जिल्ला सभा है त। 8मा चाहिँ स्थानीय तहको अधिकारको सूची, स्थानीय तहको अधिकारको सूची है। र अन्तिममा 9मा चाहिँ फेरि सेड्युल नम्बर 9 मा यो तिनटैको सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची, तिनटैको चाहिँ हैन के छ त साझा भन्ने कुरा चाहिँ यसले भन्नु। सो अल टुगेदर हामीलाई चाहियो 5 देखि 9 सम्म जान्नु पर्यो, ठिक छ।
सर, त स्थानीय तहपछि के लेख्नु? माथिको कुनबाट, कहाँबाट हो?
सेड्युल नम्बर 8मा चाहिँ स्थानीय तहको अधिकारको सूची, सेड्युल नम्बरमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची है त, साझा अधिकारको सूची।
सर, यो प्रदेश अधिकारको सूचीको 21 भनेको चाहिँ के हो?
बुझिन।
प्रदेश अधिकारको सूची छ नि अनुसूची 6 को, त्यसमा 21 लेख्नु भएको छ नि, त्यो के हो?
ए सर, यसमा 35वटा पावर छन्, यसमा 21, यी दुइटै सङ्घ र प्रदेश छन् नि, यी दुइटैमा चाहिँ हजुरको 25वटा छन्। फेरि यहाँ पावर अघि म देखाएको थिएँ नि, लिस्टहरू यिनीहरू हुन् भनेर के हो, त्यो लिस्टहरू चाहिँ कुन कुन भित्र पर्छन् या चाहिँ यसभित्र के के छन् भने कतिवटा छन् भन्ने कुरा चाहिँ त्यसमा चाहिँ 25 छ। स्थानीय तहको मात्र अलग हेरियो भने यसमा चाहिँ 22वटा छन् है, स्थानीय तहको मात्रै। अनि तिनटैको साझा हामीले हेरियो भने त्यसमा चाहिँ 15वटा रहेका छन् है। अल टुगेदर जति पनि सूचीहरू छन् है, अंशबट्टा गर्ने बेलामा सबभन्दा बढी सिधै सङ्घले पाउँदो रहेछ 35वटा, प्रदेशले 21वटा पाएका छन्। सङ्घ र प्रदेश दुवैको लागि छुट्याइदिएको 25वटा, स्थानीय तहको लागि 22वटा र सङ्घ प्रदेश स्थानीय तिनटैको लागि छुट्याइएको भनेर चाहिँ कति 15वटा। ठिक छ। यही छ तिमीहरूलाई अनुसूची नम्बर 7ले के भन्छ, 8ले के भन्छ, 9ले के भन्छ सोध्छ तिमीहरूलाई।
सर।
हजुर।
अनि जिल्ला सभा भनेको चाहिँ के हो?
जिल्ला सभा भनेको चाहिँ नेपाल राजनैतिक विभाजन भन्ने टपिक छ होइन, त्यसमा म आउँछु नि यस विषयमा है। यसमा थोरै हल्का फुल्का हामीले वडादेखि लिएर होइन सबै कुराहरूको चाहिँ अलिक मजाले विश्लेषण गर्नुपर्ने हुन्छ, ठिक छ। सो डिस्ट्रिक्टै राजनैतिक फर्म हो, एसेम्ब्ली भन्छ भन्दाखेरि चाहिँ होइन, यसमा चाहिँ थोरै अब त्यो गाउँको पनि कार्यपालिका है सम्पूर्ण कुराहरूको बारेमा थोरै व्याख्या गर्नुपर्छ, म त्यसमा आइहाल्छु है। अहिले यो संविधानलाई थोरै टपिकमा सकाइदिउँ भन्ने हो। अर्को हाम्रो नेक्स्ट आर्टिकल के छ भने चाहिँ आर्टिकल नम्बर 58, 56, 57 भयो, 58। अब तिनटै बाँडियो भनेपछि इपेन्डेक्स कुनै एउटा चिज भइदियो होइन, सबै हामीले चाहिँ अब छुट्टिँदै गर्दा छोराहरूलाई होइन, यो ओभरअल प्रपर्टी थियो, यो यसको होइन जेठाको, यो कान्छाको, यो माइलाको, यो पर्सन जेठाको र माइलाको, यो यसको भनेर सक्यो भन्यो। तर केही पर्सन छुट्यो भने जुन रहेको छ नि रेसिड्युअल भन्छ है, रपाएको रेसिड्यु भन्ने सुने होला जहाँसम्म होइन। सो 58मा के छ? रेसिडुअल पावर, अवशिष्ट अधिकार, अवशिष्ट अधिकार भन्छ है, रेसिडुअल पावर। कुनै चाहिँ हामीले क्लासिफाई गर्न बाँकी छ होइन, एउटा यस्तो जग्गा देखियो, ल यो त हामीले भागै लगाएको थियौँ भन्ने भयो भने पछि त्यस्तो आयो भने के गर्ने, त्यो चाहिँ डाइरेक्टली जेठोले अर्थात् सङ्घले नै हेर्छ है भन्छ, त्यति मात्र, यसमा अरू केही जान्नु पर्दैन, ठिक छ। रेसिडुअल पावरले के भन्छ? क्लासिफाई नभएको अधिकार है सङ्घको मातहतमा है, अनि सङ्घको अन्डरमा पर्छ है भन्छ, त्यति मात्र 58। अर्को छ आर्टिकल नम्बर 59, आर्टिकल नम्बर 59। नेक्स्टमा रहेको छ आर्थिक अधिकारको सूची है।
59 बनाएको छ। आर्थिक
सर, यो सङ्घको मातहतमा लेख्नु भएको छ।
हजुर, सङ्घको अन्डरमा हुन्छ भने तिमी आफ्नो बुझ्ने हिसाबले लेख्दा हुन्छ है। सङ्घको अधिकारको सूची कतै क्लासिफाई गरेको छैन भने त्यो सिधै कसो हुन्छ, सङ्घको हुन्छ भनेर लेख कि। त्यस तिमीले लेखाएको कुरा तिमीले चाहिँ बुझ्नु पऱ्यो। भारी वर्ड लेख्यो तिमी आफूले बुझ्नु नबुझ्ने गर्नु भएन, किनभने त्यहाँ हामीले लेख्नुपर्ने होइन, जिकेमा अप्सन दिएको हुन्छ, सोधिरहेको हुन्छ होइन, ठिक छ, अप्सन दिइरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ तिमीले बुझाएको छौ भने टक्क लेखिहाल्छौ। ओके, आर्थिक अधिकारको सूची। अब आर्थिक अधिकारभित्र चाहिँ के भनेको छ भन्दा चाहिँ सबैले आफ्नो क्षेत्रभित्र है, जस आर्थिक इकोनोमिक रिलेटेड है, आर्थिक विषयमा निर्णय गर्न पाउँछन्, निर्णय गर्न पाउनु हैन, जुन बजेट हुन्छ त्यसलाई चाहिँ प्लान गर्न पाइन्छ, कता के गर्ने भन्ने, ए आर्थिक सम्बन्धी पोलिसी बनाउनु पर्यो भने, नीति बनाउनु पर्यो भने पोलिसी बनाउन र कार्यान्वयन गर्न पनि पाइन्छ भनेको छ है आर्थिक अधिकार सूचीमा। ठिक छ। बट एउटा कुरा के छ भन्दाखेरि चाहिँ बजेट पेस गर्ने कुरा चाहिँ पेस गर्ने टाइम चाहिँ जुन टाइमिङ हुन्छ, बजेट पेस गर्ने टाइम चाहिँ सङ्घीय सरकार बमोजिम हुन्छ भन्छ है। सङ्घले जुन माथिल्लो छ है त्यसले चाहिँ निर्धारण गर्छ है, टाइम चाहिँ त्यसको टाइम अनुसार हुन्छ। ठिक छ। अब वैदेशिक सहायता र ऋण फेरि
सर थोरै स्लो भन्नु न, यो नेपाली अक्षर अलिक फास्ट लेख्न सकिँदैन कि।
ए भन है, यहाँभन्दा माथिको त सकिएको छ होइन?
सके सर, बजेट पास पेस गर्नेसम्म आछौँ हामी त।
हुन्छ, के छिटो भइरहेको क्या? बुझ है बुझ, टाइम छ जति पनि होइन। यो टपिक अरू टपिकहरू तिमीहरू सब एकचोटि हेरेपछि जुनसुकै बुकबाट पनि बुझिहाल्छु। यो टपिक अलिक तिमीहरूलाई गाह्रो लाग्न सक्छ क्या, त्यही भएर एकदमै यसलाई चाहिँ सिम्प्लिफाई गर्नुपर्ने एकदम आवश्यक छ होइन। फेरि अब अहिलेको यसमा त तिमीहरूले होइन जेनजी नै हो देशका अब मुख्य धरोहर भनेका, तिमीहरूले अलिक संविधानको बारेमा बुझ्नु पऱ्यो है, ख्याल गर्ने यस्ता कुराहरू। ओके भयो त?
Yes sir.
एकदम भयो होइन। ओके, अनि के बनाएको थिएँ मैले, वैदेशिक ऋणहरू लिनु पऱ्यो या चाहिँ सहयोग लिनु पऱ्यो भने त्यो चाहिँ काम गर्छ नेपाल सरकारले मात्रै गर्छ। गभर्मेन्ट अफ नेपाल है त, यो चाहिँ नेपाल सरकारले मात्र पाउँछ, गाउँपालिका प्रदेश यताउति चाहिँ पाउँदैन। ठिक छ। ओके, अब आर्टिकल नम्बर 60 ले के भन्छ? राजस्व स्रोतको बाँडफाँड। राजस्व भने थाहा छ, रेभेन्यू भन्छ नि होइन, ट्याक्स यताउता लगाएर उठ्ने पैसा जुन हुन्छ है, राजस्व स्रोतको बाँडफाँड। राजस्व स्रोतको बाँडफाँड है त, 60 नम्बरमा के छ? राजस्व स्रोतको बाँडफाँड। अब यस राजस्व स्रोतको बाँडफाँडभित्र चाहिँ है अरू धेरै केही पढ्नु पर्दैन होइन, विभिन्न कुरा लेखाएको छ। सबैले आफ्नो क्षेत्रमा है, आफ्नो क्षेत्रमा जति पनि अधिकार क्षेत्र छ नि, आफ्नो अधिकारभित्र पर्ने क्षेत्र क्या, आफ्नो अधिकारको क्षेत्रमा, अधिकारको क्षेत्रमा कर लगाएर राजस्व उठाउन पाउँछन्, राजस्व उठाउन पाउने। अब जुन कुनै साझा अधिकार हुन्छ है, दुईटा दुईटा हुन्छ, यो सङ्घको पनि हो, प्रदेशको पनि हो, सङ्घको पनि, प्रदेशको पनि, स्थानीय तह पनि हो। यस्ता खाले आयो भने साझा अधिकार केसमा चाहिँ साझा अधिकार होस् या चाहिँ अवशिष्ट, अवशिष्ट भनेको के कसैको पनि नपर्ने होइन। यी दुइटै केस चाहिँ कसले हेर्छ? यी दुइटै फेरि सङ्घले चाहिँ हेर्छ है। यहीँ दुईटा भित्रबाट उठ्ने जति पनि कर हुन्छ है, यो चाहिँ सङ्घले नै सङ्कलन गर्ने राजस्व। ठिक छ, आफ्नो त भइ नै हाल्यो होइन, राजस्व उठाउँदै गर्दा के यो तिनवटा छोराहरू छन्, सङ्घ, प्रदेश, स्थानीय तह भन्ने है। अब जेठो चाहिँ सङ्घ हो, अनि प्रदेश, स्थानीय तह आउँछ। आफ्नो आफ्नो त भइ नै हाल्यो। जति पनि यी साझावाला थिए या चाहिँ होइन, त्यो यो जुन साझावाला थिए यीवाला या चाहिँ बाँड्दै नबाँडिएको योवाला, यी सबै कसको अन्डरमा पर्ने भयो? सङ्घका अन्डरमा पर्ने भयो। ठिक छ, यति भएपछि भाग 5 हामीलाई अरू हेर्नु पर्दैन। हजुर भन्नुहोस्।
यो आफ्नो क्षेत्रको भनेको अब स्थानीय तहले आफ्नो तहमा जति कर लगाए नि हुन्छ।
हजुर, अब त्यो जति भन्दै गर्दा त्यो झ्यापै लाउनु पाइएन, त्यसका पनि करका पनि फेरि छुट्टै एउटा प्रावधानहरू हुन्छन् होइन। अब त्यसमा चाहिँ होइन अन्डरमा रहेर कुन क्षेत्रमा कर लगाउने नलगाउने भनेर चाहिँ उसले आफैले फाइनल गर्न सक्छ, डिसिजन लिन सक्छ।
सर, राजस्व भन्नाले यो कर भन्सार यिनीहरू नै हो, आय स्रोतहरूलाई राजस्व हो।
त्यहाँ हो, त्यहाँबाट उठ्ने पैसा।
Okay sir.
ल, यति भएपछि
सर, यो साझा अधिकार भन्नाले
भनेको दुइटै भित्रको भित्र पर्ने के, अघि मैले लेखाएको थिएँ नि त, यिनीहरू चाहिँ दुइटै भित्र पर्छन् नै भन्ने खाले जस्ता कुराहरू। यसरी बाँड्दै गर्दा यो चाहिँ पुरै सङ्घको भयो होइन। अब यी कुराहरू चाहिँ प्रदेशका भए है। अब यस्ता कुराहरू चाहिँ साझा भए, सङ्घका पनि भए प्रदेशका पनि भए के। करार, सहकारी, साझेदारी, एजेन्सी सम्बन्धी सम्पत्ति प्राप्ति, अधिग्रहण होइन, थुप्रै कुराहरू छन्। यी सबै चाहिँ के भयो? दुईटाका साझा भयो। अब यो स्थानीय तहको भयो, नगर प्रहरी, सरकारी एफएम यताउता। यो चाहिँ फेरि के भइदियो? तिनटैको अन्डरमा पर्ने कुराहरू भयो है त। यस्तो साझावालामा आइदियो भने यसमा कर लगाउने तिनटैको भन्ने हुन्छ, मेरो पनि मेरो पनि, मेरो पनि। त्यो बेलामा चाहिँ डिबेट नहोस् भनेर सिधै यो चाहिँ सङ्घले हेर्छ र जुन चाहिँ अवशिष्ट हुन् है, त्यो क्षेत्र भने तिनटैमा नपर्ने खालेको कुरा छन् भने त्यो पनि कसले हेर्छ? सङ्घले नै हेर्छ। अब अर्को जाउँ हामी आर्टिकल नम्बर पहिला 28 मा जाउँ है त। 25 र 27 अलिकति गराउँछु म। आर्टिकल नम्बर 25 त्योभन्दा पहिला के भन्छ, यो जुन 9वटा अनुसूची भनिएको थियो होइन, 5 देखि 9 त हामीले लेखिनै हेरेर 1 देखि 4 सम्म पनि के छ भने लेखाउनु है। वर्तमान संविधानमा के छन्? 35वटा भाग छन्। 35 भाग। हिजो मैले सबै भनेको छु, भाग कस्तो हो, धारा कस्तो हो, अनुसूची कस्तो भन्ने। हेरेको छैन भने स्पेसल एकाडेमीको युट्युब च्यानलमा जाने हेर्ने है। 35 भाग, 308 धारा अनि 9 अनुसूची है। 35 भाग, 308 धारा र 9वटा चाहिँ के छन्? अनुसूचीहरू रहेका छन्। र अब यो 9वटा अनुसूचीभित्र हेर्दै गर्दाखेरि चाहिँ होइन, यसमा चाहिँ हामी सबै केही नगरे पनि 9वटाको जान्नु पऱ्यो। यसमा के छ भने, सो 9वटा अनुसूचीमा चाहिँ अनुसूची नम्बर 1 मा चाहिँ राष्ट्रिय झन्डा रहेको छ, 2मा चाहिँ राष्ट्रगान, 3मा चाहिँ निशान छाप, 3मा निशान छाप रहेको छ, 4मा प्रदेश र प्रदेशमा रहेका जिल्ला, रहेका जिल्ला है। अब बाँकी थाहा नै छ होइन त। 5मा चाहिँ सङ्घको अधिकारको सूची होइन, 6मा चाहिँ के छ सङ्घ र 6मा चाहिँ प्रदेशको अधिकारको सूची, प्रदेशको अधिकारको सूची, 7मा चाहिँ सङ्घ प्लस प्रदेशको साझा अधिकारको सूची, 8मा चाहिँ स्थानीय तहको अधिकारको सूची र 9मा चाहिँ यो तिनटैको चाहिँ तिनवटै तहको साझा अधिकारको सूची होइन। सम्झिनु केही गाह्रो छैन, 1 देखि 4सम्म पुगिहाल्नुहुन्छ होइन, 5 देखि 9 झन् सजिलो छ है, कुनै बेला यही सोधेर तिमीहरूलाई ठिक छ। यी 4 देखि 9सम्मको त सिलेबसभित्र नै पर्छ। अब 1 देखि 3 पनि किन छोड्ने भनेर चाहिँ फ्याट्टफुट्टो सोधिन सक्छ। भन्दाखेरि अनुसूची 1 देखि 9 नै सबै इम्पोर्टेन्ट छ। ठिक छ, भन्नुहोस् त। ओके, अब जाउँ हामी भाग 28मा। एकदमै महत्त्वपूर्ण हाम्रो लागि भाग 28 हो। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ के भनेको छ,
सर एकछिन फलो गरिदिनु न, स्क्रिनसट लिन्छु।
ओके,
भयो सर, thank you.
Okay, ल भाग 28 हाम्रो लागि किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ अब हामी चाहिँ सुरक्षापट्टिका मान्छे हो होइन। सो यसले के भन्छ, यसले चाहिँ राष्ट्रिय सुरक्षा सम्बन्धी भन्ने कुरा चाहिँ यसमा राखेको छ। भाग 28मा के छ अरे, राष्ट्रिय सुरक्षा सम्बन्धी भन्ने कुरा चाहिँ राखेको छ। यसमा तिनवटा आर्टिकल छन्, आर्टिकल नम्बर 266, आर्टिकल नम्बर 267, आर्टिकल number 268 है। तिनवटा आर्टिकल चाहिँ यसमा राखेको छ। ठिक छ। त्यस नेसनल सेक्युरिटी सम्बन्धी सबै कुरा चाहिँ होइन वर्तमान संविधानले यसमा भनेको छ। अब आर्टिकल 266मा के छ भन्दा यसमा छ नेसनल सेक्युरिटी काउन्सिल, राष्ट्रिय सुरक्षा परिषद है। आर्टिकल नम्बर 266मा के छ, नेसनल सेक्युरिटी काउन्सिल, एकदम महत्त्वपूर्ण है, एक नम्बर फिक्स छ यसबाट त, आर्टिकल 266बाट त नेसनल सेक्युरिटी काउन्सिल है। आर्टिकल नम्बर 267मा चाहिँ नेपाली सेनाको बारेमा राखेको छ र आर्टिकल नम्बर 267मा चाहिँ बाँकी जति पनि सुरक्षा निकाय छन् नि, Nepal police, APF, national investigation department, यी तिनवटाको बारेमा है, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल अनि राष्ट्रिय अनुसन्धान विभाग एनआइडी, यी तिनवटाको बारेमा चाहिँ राखेको छ। ठिक छ।
सर यो एनआइडी भन्नुभयो के भन्नुभयो सर?
नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट, राष्ट्रिय अनुसन्धान विभाग।
भयो।
भयो त? ओके, अब जो हामी आर्टिकल नम्बर 266मा पहिला एक्चुअल के लेखाएको छ त्यो हेरौँ है त। तिमीहरूलाई मैले के के चाहिन्छ त्यो भनिदिन्छु। भन्दै यो चाहिँ समय तिमीहरूले सबै चाहिँ हेऱ्यो भने है, तैपनि यसमा एक्स्ट्रा नचाहिने कुराहरू चाहिँ हटाउँ है त।
फर्स्टमा चाहिँ है भाग 28 मा पहिला त के थाहा हुनु पर्यो, राष्ट्रिय सुरक्षा सम्बन्धी भन्ने चाहिँ पार्ट 28 मा छ भन्ने एउटा यो इम्पोर्टेन्ट क्वेसन भयो है। अनि यसका तिनटै आर्टिकलहरू 266 मा के छ, यो छ, 267 मा के छ, नेपाली सेना छ, 268 मा के छ, अरू जति पनि सुरक्षा निकाय छन् भनेको प्रहरी, एपिएफ र एनआइडी छन् भन्नु पर्यो है। अब 266 मा जान्नुपर्ने कुरा के छ भने चाहिँ फर्स्टमा है ओभरअल नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन गर्ने। यहाँ त के रहेछ, नेपाली सेना यति सहिलो परिचालन गर्न पाइँदैन है। अस्ति पनि यो बैठक त बसेन खासमा है, अल्टिमेट केही चाहिँ उपाय भएन, त्यो पछि हामीले निकाल्नु पर्यो होइन। खासमा नेपाली सेना परिचालन गर्नु पर्यो भने यस परिषद जुन छ नि यो टक्कै यिनीहरूजना यतिजना मेम्बर हुन्छन्, यिनीहरूको एउटा चाहिँ काउन्सिल हुन्छ, परिषद हुन्छ, यिनीहरूले छलफल गरेर होइन त्यस नेपालको सुरक्षा सम्बन्धी जति पनि कुराहरू हुन्छन्, जति पनि यिनीहरूले नीतिहरू बनाउँछन् त्यसलाई चाहिँ कार्यान्वयन गर्छन् होइन। अनि प्लस अरू काम के रहेछ, नेपाली सेनालाई मोबिलाइज गर्ने, नेपाली सेना त भित्रै रहिरहने, तालिम गरिरहने गरिरहने, जुन कुरा चाहिन्छ टक्क आउने होइन, त्यसलाई चाहिँ निकास दिने हो, त्यस्तो संस्था हो। त्यसरी परिचालन गर्नको लागि के चाहिन्छ खासमा चाहिँ यो चाहिँ जिम्मेवार हुन्छ है। राष्ट्रिय सुरक्षा परिषदले चाहिँ के गर्छ, यसको प्रमुख काम भनेको चाहिँ देशको सुरक्षा सम्बन्धी, प्रतिरक्षा सम्बन्धी होइन नीतिहरू बनाउने, त्यसलाई तर्जुमा गर्ने त भइहाल्यो। प्लस अर्को काम के गर्छ त्यसले, नेपाली सेनाको परिचालन वा नियन्त्रण पनि गर्ने काम गर्छ। ठिक छ। अब
Done sir.
यसमा अल टुगेदर है, अल टुगेदर 7 जना सदस्य हुन्छन्। यसो हेर्नुहोस् त यहाँ, हेर्नुहोस् है, सुरक्षा परिषदमा कति सदस्य हुन्छन् भन्दाखेरि चाहिँ देखाए बमोजिम अध्यक्ष र सदस्य गरेर एउटा चाहिँ टोली हुन्छ भनेको छ। अल टुगेदर 7वटा मेम्बर हुन्छन् है। एउटा चाहिँ प्रधानमन्त्री, अर्को नेपाल सरकारको रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति नेपाली सेनाको। यसरी अल टुगेदर 7वटा हुन्छन् है। फेरि 6वटा छन्, यो सदस्य मात्र होइन, यो पनि सदस्य नै हो। सदस्यलाई हामीले के दिएको होइन, यो 7वटा मध्येको हेड पोजिसन चाहिँ कसलाई दियो, प्रधानमन्त्रीलाई दियो। यसरी चाहिँ 7वटा हुन्छन् है। तल दिएको मध्ये कुन चाहिँ हुँदैन भने सोध्दैला। हेर्नु यसमा राष्ट्रपति छैन नि, कुनै बेला हामी के गर्छौँ, झुक्किन्छौँ। राष्ट्रपति भनेको त नेपाली सेनाकै सुप्रिम कमान्डर हो होइन, त्यो भइसकेपछि यसमा त होला भन्ने सुन्छ, यसमा राष्ट्रपति छैन हो है। अनि अर्को प्रश्न के सोध्छ, रक्षा मन्त्रालयको सचिव चाहिँ के हुन्छ, यसको सदस्य सचिव हुन्छ है। रक्षा मन्त्रालयको सचिवलाई हामीले के भन्छौँ, रक्षा सचिव भन्छौँ। जस्तो अहिले रामेश्वर डङ्गोल हुनुहुन्छ, रक्षा सचिव चाहिँ यसको के हुन्छ, रक्षा सचिव चाहिँ यस परिषदको सदस्य सचिव रहन्छ। अर्को एउटा, तर ऊ चाहिँ मेम्बर होइन है, फेरि 7 + 1 गरेर 8 भन्ने होइन, 7वटा टेक्निकल मेम्बर नै भयो। अर्को एउटा चाहिँ के छ, सदस्य सचिव रहन्छ। ठिक छ। अनि अर्को कुरा अहिले म लेखाउँछु है, यो जस्ट बुझ्नुहोस्, अहिले मजाले लेखाउँछु, केही कुरा लेख्ने भन्ने कुरा छ। अर्को कुरा के छ भन्दा चाहिँ राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक ओभरअल वर्षभर के गर्यो भने हाम्रो रिपोर्ट बुझाउनु पऱ्यो नि त होइन। हो, यो परिषदले चाहिँ आफ्नो रिपोर्ट चाहिँ के गर्छ, रिपोर्ट चाहिँ राष्ट्रपतिलाई बुझाउँछ है। राष्ट्रपतिसम्म चाहिँ पेस गर्नेछ र राष्ट्रपतिले चाहिँ त्यस रिपोर्टलाई होइन सुरुमा प्राइम मिनिस्टरलाई दिन्छ, अनि प्राइम मिनिस्टरले के गर्छ, त्यो रिपोर्ट चाहिँ कहाँ लैजान्छ, सङ्घीय संसदमा लगेर पेस गर्छ। जुन अस्ति जसलाई नि पार्लियामेन्ट होइन, त्यहाँ लगेर चाहिँ ल है सांसदहरू यो चाहिँ छ है सुरक्षा परिषदले चाहिँ ल्याएको रिपोर्ट भन्दैछ। यति चाहिँ कुरा हामीले जान्नु परेकोलाई आर्टिकल नम्बर 266 मा जान्नु पर्यो। ठिक छ, लेखौँ अब यति नै हो। यसपछि आर्टिकल नम्बर 267 सुरु हुन्छ। पहिला आर्टिकल 266 मा चाहिने कुराहरू लेखौँ। ल, भाग 28 मा पर्ने राष्ट्रिय सुरक्षा सम्बन्धी भन्ने छ है, र यसभित्र पर्ने कुराहरू सम्बन्धी भन्ने छ। यसभित्र पर्ने आर्टिकल नम्बर 266 जुन छ यसले केसँग डिल गर्छ, it deals about राष्ट्रिय सुरक्षा परिषद। ठिक छ, यसले चाहिँ राष्ट्रिय सुरक्षा परिषदसँग डिल गर्छ। अब यसमा जान्नुपर्ने कुरा पहिला त यसमा मेम्बर को को हुन्छ है, यसमा अल टुगेदर 7वटा सदस्य हुन्छन्। यही क्वेसन सोधिन्छ तिमीहरूलाई, कतिवटा मेम्बर हुन्छन् भन्ने कुरा है। अब को को हुन् भनेर हेर्नु पऱ्यो भने एक नम्बरमा हुन्छ प्राइम मिनिस्टर, है। 2 नम्बरमा हुन्छ होम मिनिस्टर, 3 नम्बरमा हुन्छ डिफेन्स मिनिस्टर, 4 नम्बरमा हुन्छ फरेन मिनिस्टर, 5 नम्बरमा हुन्छ फाइनेन्स मिनिस्टर अर्थमन्त्री, छैटौँ नम्बरमा आउँछ नेपाल सरकारको मुख्य सचिव है, चिफ सेक्रेटरी भन्छ है, नेपाल सरकारको एकजना अगाडि हुनुहुन्छ होला जहाँसम्म है, मुख्य सचिव। अनि सातौँमा को हुन्छ? Chief of army staff. यसरी सातवटा सदस्य हुन्छन् र यी सातवटा सदस्यको चाहिँ हेड अर्थात् अध्यक्ष चेयरपर्सन को हुन्छ भनेर सोध्यो भने सुरक्षा परिषदको चाहिँ अध्यक्ष चाहिँ को रहने व्यवस्था छ? अध्यक्ष जहिले पनि प्रधानमन्त्री रहने व्यवस्था छ है। यति भयो सातजना सदस्य। यसको अलावा यी सातवटा मेम्बर भए, यसको अलावा अर्को के भनेको छ? रक्षा मन्त्रालयको सचिव, जसलाई हामीले के भन्छौँ? रक्षा सचिव भन्छौँ। एउटै मात्र हुन्छ नि रक्षा सचिव है, सचिव अर्थात् रक्षा सचिव चाहिँ हामीले रक्षा सचिव भन्छौँ। यसलाई इङ्ग्लिसमा भन्नु पर्यो भने डिफेन्स सेक्रेटरी भन्छ है। सेक्रेटरी भन्ने वर्ड चाहिँ सचिव भइहाल्यो, रक्षा भनेपछि डिफेन्स भन्ने कुरा आउँछ है त। सो यो रक्षा सचिव चाहिँ के हुन्छ? It act as, या चाहिँ ऊ चाहिँ यहाँको सदस्य सचिव भएर काम गर्छ, सदस्य सचिव रहेर काम गर्छ है। Who shall be the member secretary of, सदस्य भनेको मेम्बर हो क्या, सचिव भनेको secretary, member secretary of National Security Council भन्यो भने defence secretary shall be the member secretary of National Security Council भन्छ है। नेसनल सेक्युरिटी काउन्सिललाई कुनै बेला के भन्छ? नेसनल डिफेन्स काउन्सिल पनि भन्छ है। ठिक छ। यी चाहिँ हाम्रा यहाँका चाहिँ यस परिषदमा रहने मेम्बरहरू भयो है, को को हुन्छन् भन्ने कुरा चाहिँ यहाँबाट थाहा भयो। अब काम के त होइन, लेख्नुहोस् है, भएपछि भन्नु मलाई।
No.
भयो?
Don't.
Okay, यसको काम चाहिँ के भन्दाखेरि चाहिँ मेन चाहिँ राष्ट्रको सुरक्षा सम्बन्धी नीतिहरू बनाउने, पोलिसीहरू बनाउने सम्बन्धी मेन चाहिँ के गर्ने, नीतिहरू तर्जुमा गर्ने, नीति अर्थात् पोलिसीहरू यसरी गराउने भन्ने हुन्छ नि त। प्लान पोलिसी गराउने है, नीति तर्जुमा गर्ने। अनि अर्को काम चाहिँ के गर्ने अरे, प्लस अर्को काम चाहिँ नेपाली सेनाको परिचालन गर्ने। कति खतरा कुरा छ यो, मलाई एकदमै इम्पोर्टेन्ट कुरा हो। नेपाली सेनाको परिचालन, यसका मुख्य दुईटा काम यिनीहरू हुन् है। विषयमा पनि एकदम चाहिन्छ है यो राष्ट्रिय सुरक्षा परिषद भन्ने। ठिक छ, यहाँसम्म क्लियर?
I'm very, I'm very.
Sir, अनि सचिवको काम फेरि
हजुर,
यो सचिवको काम, सदस्य सचिवको।
सचिवको काम सबै काम गर्ने सचिवले त हो नि जुनसुकै उसमा।
अनि एक फेरि किन राखेको त?
खै I don't know है, अब धेरै ठाउँमा त सचिवलाई पनि मेम्बरकै रूपमा हालेको हुन्छ, यहाँ चाहिँ अब थोरै बाहिर राखेको छ है त। अब रक्षा मन्त्रालय रक्षा मन्त्री आफै भइसक्यो, त्यो भइसकेपछि रक्षा सचिवलाई किन यसरी राख्ने भनेर हो कि के थाहा भएन होइन। ओके ल, अब यो भयो हाम्रो कामहरू।
सर यो पोलिसी पछि के हो र?
पोलिसी तर्जुमा गर्ने है, तर्जुमा। ल, अब अर्को भनेको चाहिँ यसले चाहिँ आफ्नो वार्षिक रिपोर्ट चाहिँ नेसनल सेक्युरिटी काउन्सिलले
What do you mean?
वार्षिक रिपोर्ट है, रिपोर्ट भनेको चाहिँ एनुअल रिपोर्ट या चाहिँ आफ्नो वार्षिक प्रतिवेदन कसलाई बुझाउँछ? राष्ट्रपतिलाई बुझाउँछ है। सुरुमा राष्ट्रपतिलाई बुझाउँछ अनि राष्ट्रपतिले चाहिँ कसको मार्फतबाट? प्राइम मिनिस्टरको मार्फतबाट त्यो चाहिँ कहाँ पेस गरिन्छ? हामीले अन्तिममा पेस गर्ने भनेको चाहिँ सङ्घीय संसदमा हो है। र तिमीहरूलाई यो धेरै नसोध्ला, जस्ट के सोध्छ, नेसनल सेक्युरिटी काउन्सिलले आफ्नो रिपोर्ट चाहिँ कसलाई बुझाउँछ भन्दाखेरि चाहिँ यो रिपोर्ट लिएर गएर हामी कसलाई बुझाउँछौँ? जो चाहिँ यसको मेम्बर छैन, राष्ट्रपति होइन। ल राष्ट्रपतिलाई टक्क ल दिन्छौँ है त, हाम्रो रिपोर्ट यो भनेर। अनि राष्ट्रपति गएको छ, ल ठिक छ, ल प्राइम मिनिस्टर आउनुहोस् होइन, सुशीला कार्कीलाई ल आउनुहोस्, हजुर यो लिएर जानुहोस्, त्यहाँ संसदमा उठाउनुहोस् भन्छ। अनि सुशीला कार्कीले लिएर जान्छ, जाँदाखेरि के हुन्छ? सङ्घीय संसद नै छैन, संसद विघटनमा छ है। ल ठिक छ। ल हामीलाई धेरै सोद्धाखेरि चाहिँ यति नै सोध्छ है, कसलाई चाहिँ गएर आफ्नो एनुअल रिपोर्ट चाहिँ बुझाउँछ भन्दाखेरि चाहिँ होइन, वर्षभरि यो गरिदियो, यतिवटा विषयको लाग्यो होइन भनेर चाहिँ आफ्नो रिपोर्ट चाहिँ बुझाउने राष्ट्रपति रामचन्द्र पौडेललाई। ठिक छ। अब आर्टिकल नम्बर 267 मा जाउँ। हरेक पोइन्ट मैले लेखाएका हरेक पोइन्ट अलरेडी टक्क कस्टमर एकदम छोटो मिठो गरेर राखेको छु होइन। यसमा पनि फेरि तिमीहरूले घटाएर गरेर होइन, घटाएको यो पोइन्ट चाहिँ छैन न त गर्ने छु होइन, एक स्टेप पनि तलमाथि हुनु भएन है। मैले अलरेडी जति घटाउन सकिन्छ, जति सानो बनाउन सकिन्छ त्यति कुरा मात्र लिएर आएको छु है तिमीहरूलाई सकभर है त। अब आर्टिकल 267 मा यसमा पनि हामी एकचोटि संविधानकै पाटोमा गएर हेरौँ के लेखाएको छ भन्ने कुरा। नेपाली सेना सम्बन्धी व्यवस्था है। अब फर्स्टमा चाहिँ के हुन्छ, एउटा चाहिँ सङ्गठन रहन्छ, नेपाली सेना भन्ने सङ्गठन रहन्छ, जसको चाहिँ मुख्य काम नै के हो, प्राइमेरी रोल भनेर सोध्छ तिमीहरूलाई भोलि पर्सि होइन, लोकसेवा पास गरिहाल्छ तिमीहरू, टक्क गएर सोध्दै गर्दा चाहिँ ल भन्नुहोस् न नेपाली सेनाको प्रमुख काम के हो भन्दाखेरि चाहिँ टक्क भन्नु सक्नु पऱ्यो है। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकताको चाहिँ रक्षा गर्ने भनेर टक्क सरर भन्न सक्नु पऱ्यो है। त्यसको लागि रक्षा गर्नको लागि के रहेछ, संविधानप्रति प्रतिबद्ध रहेर, कमिटेड टु संविधान होइन, संविधानप्रति लोयल रहेर के हुनु पऱ्यो, समावेशी नेपाली सेनाको एक सङ्गठन रहन्छ। समावेशी भन्नुको अर्थ के हो, हाम्रो जुन छ नि कोटा सिस्टमहरू भनेको सबैतिरका चाहिँ टक्क मिलाएर ल्याउने हिसाबले है, हो त्यो सिद्धान्तमा आधारित गरेर एउटा चाहिँ सङ्गठन रहन्छ, नेपाली सेनाको चाहिँ एउटा सङ्गठन हुन्छ, एउटा सङ्गठन है। त्यसमा के छ, यसमा एउटा मेन इम्पोर्टेन्ट क्वेसन के छ भने चाहिँ राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनुहुन्छ, एकदम महत्त्वपूर्ण क्वेसन, सुप्रिम कमान्डर है। परमाधिपति भनेको चाहिँ who shall be the supreme commander in chief of Nepal army भन्यो भने चाहिँ को रहेछ, राष्ट्रपति। अनि नेपाली सेनामा महिला दलित यताउता गर्ने हिसाबले होइन, समावेश सिद्धान्तको आधारमा चाहिँ यिनीहरूको चाहिँ सिट सुनिश्चित गरिन्छ भनेर चाहिँ कोटा सिस्टम भइहाल्यो है। अर्को भनेको चाहिँ नेपाल सरकारले नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम विकास निर्माण र विवाद व्यवस्थापन लायक लगायतका अन्य कार्यमा पनि परिचालन गर्न सक्नेछ है। अब यो प्राइमेरी रोल भयो, सधैँ चाहिँ त्यसमा चाहिँ आपत आइरहन्न। यसका साथसाथै हाम्रो सेकेन्डरी रोल के पनि हो भन्दाखेरि चाहिँ विकास निर्माण हो, जसले फास्ट ट्र्याक भन्ने सुन्नु भएको छ होला होइन। विकास निर्माण प्लस केही यस्तो आइलाग्यो भने है, विवाद व्यवस्थापन यता कुरा आइलाग्यो भने त्यो बेलामा पनि हामीले के हुन्छ भेटिन सक्छौँ, ठिक छ। अनि अर्को महत्त्वपूर्ण के भनेको छ भने चाहिँ यसको चिफ चाहिँ को हुन्छ भनेको छ भन्दाखेरि चाहिँ राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा, जस्तै आज आयो नि मन्त्री परिषदहरू चाहिँ जति पनि मन्त्रीहरू हुन्छन् नि त्यो चाहिँ मन्त्री परिषद भयो, ठिक छ। मन्त्रीहरूको चाहिँ परिषद भयो हो, त्यो मन्त्री परिषदको सिफारिसमा चाहिँ के हुन्छ, प्रधान सेनापतिलाई नियुक्त गर्छ है, र के पनि गर्न सक्छ, पदमुक्त पनि गराउन सक्छ, एपोइन्ट पनि गर्न सक्छ र हटाउन पनि सक्छ। ठिक छ। नेपाली सेनाको चिफलाई राष्ट्रपतिले एपोइन्ट पनि गर्न सक्छ र निकाल्न पनि सक्छ। र अर्को कुरा के भनेको छ भन्दा चाहिँ नेपालको सार्वभौमत्व, भौगोलिक अखण्डता वा कुनै भागमा है भागको सुरक्षामा युद्ध हेर्नुहोस् एकदम इम्पोर्टेन्ट, यो पालिको ठ्याक्कै मिल्ने खालको युद्ध, बाहिरी आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलाको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेनाको परिचालनको होइन
नेपाली सेना परिचालन घोषणा हुनेछ। नेपाली सेना परिचालन भएको घोषणाको मितिले एक महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन हुनुपर्नेछ। नेपाली सेनामध्ये अन्य होइन, यसमध्ये यस सम्बन्धी अन्य जति पनि कुराहरू छन् ती सबै चाहिँ यसको होइन आफ्नै कानुन अनुसार छ भनेको चाहिँ सैनिक ऐन सैनिक नियमावलीमा चाहिँ बाहेक कुरा लेखाएको छ भनेको छ है। सो नेपाली सेनामा जान्नुपर्ने कुराहरू के के रहेछन्? एउटा सङ्गठन अञ्चलको जान्नु छुट्टै भइहाल्यो। मेन चाहिँ यसको सुप्रिम कमान्डर राष्ट्रपति जान्नु पर्यो। अर्को भनेको चाहिँ यसको सेकेन्डरी रोल भनेको चाहिँ प्राइमरी रोल भनेको यो जान्नु पर्यो है, टु सेभ the sovereignty होइन। त्यसपछिबाट राष्ट्र भौगोलिक टेरिटोरियल इन्टिग्रिटी, अनि त्यसपछिबाट स्वाधीनता स्वतन्त्रता भनेको चाहिँ अब इन्डिपेन्डेन्ट होइन। अनि त्यसपछि राष्ट्र नेसनल युनिटी है, यसको चाहिँ प्रोटेक्ट गर्नको लागि यो चाहिँ पहिलो मेन फङ्सन भइहाल्यो यसको। अनि सेकेन्डमा के रहेछ? सेकेन्डमा चाहिँ डिजास्टर म्यानेजमेन्ट अनि नेसनल डेभलपमेन्ट, विकास निर्माण र दुर्गत व्यवस्थापन, यसका दोस्रा सेकेन्डरी कामहरू भयो। अनि President can appoint or remove Chief of Army Staff on the recommendation of Council of Minister, त्यो हुन्छ अर्को पोइन्ट। र अन्तिम पोइन्ट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ राष्ट्रपतिले के हुन्छ, नेसनल सेक्युरिटी काउन्सिलको चाहिँ सिफारिसमा उसले चाहिँ सेनालाई मोबिलाइज गर्न सक्छ र मोबिलाइज गरेपछि कतिभित्र, महिनाभित्र, एक महिनाभित्र अनुमोदन गर्नुपर्छ प्रतिनिधि सभामा भनेको छ। सो यो टाइम सोध्न सक्छ तिमीहरूलाई है, after the mobilization of Nepal Army होइन, what is the time frame भनेर यो अनुमोदनको लागि चाहिँ कति चाहिँ मितिभित्र चाहिँ गर्नुपर्छ भने चाहिँ यो टाइम पनि सोध्न सक्छ। यसको लागि आज टाइम सकिसक्यो। यो टक्क के के लेख्नुपर्छ भन्ने कुरा चाहिँ म टक्क भोलि चाहिँ आएर लेखाउँछु। आजलाई यति गरौँ। नेक्स्ट चाहिँ हामी आइपी क्लास जोइन गर्छौँ। जुन ग्रुपमा हुनुहुन्छ त्यही ग्रुपमा लिङ्क आउँछ, 10 मिनटमा जोइन गरौँ है त। I hope यहाँसम्म बुझिरहेको छ होला, संविधान खासै गाह्रो छैन होला है त। ल,